साथीहरू, नयाँ आर्थिक वर्षको सुरुवातसँगै गत साउन 1 गतेदेखि सरकारले विभिन्न सरकारी सेवाहरूमा राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने निर्णय गरेसँगै अहिले बजारमा राष्ट्रिय परिचयपत्र सम्बन्धी विभिन्न भ्रमहरू जानी नजानी फिजिएका छन्। त्यसकारण आज मैले यो भिडियोमा त्यस्ता केही भ्रमहरू र ती भ्रमहरूभित्र लुकेका वास्तविक यथार्थहरू के हुन् भन्ने विषयमा आफूले बुझेसम्मको केही जानकारी दिने कोसिस गर्नेछु। सबैभन्दा पहिला माननीय चन्द्र भण्डारीज्यूले सदनमा बोलेको यो भिडियो हेरौँ।
हामी राष्ट्रिय परिचय पत्र बनाएका छौँ सभामुख महोदय। राष्ट्रिय परिचय पत्रमा हाम्रो संस्कृति, हाम्रो समाज, हाम्रो मान्यता, चाहे टोपी होस्, चाहे धोती होस्, चाहे दौरा होस्, चाहे घलेक होस्, चाहे सिन्दुर होस्, चाहे पोते होस्, यसलाई लाउन पाइँदैन भनेर संसारमा कोही पनि भन्न सकिँदैन। त्यसको पहिचान हो, पहिचानलाई मेट्ने अधिकार हामीलाई छैन। आज सिख धर्मावलम्बीहरू जसले टाउकोमा साफा लगाउँछन्, के त्यो देशमा हटाएर फोटो खिचिन्छ? के मुस्लिम समुदायको दाढी, महिलाहरूले लाउने बुर्काहरूलाई हटाएर फोटो खिच्न सकिन्छ? त्यसैले हामी भोकिएका छौँ, जो हाम्रो सम्पत्ति हो, जो हाम्रो मान्यता हो, जो हाम्रो मूल्य हो, त्यसमाथि अपमान भएको छ सभामुख महोदय। त्यसकारण यसलाई हामीले कदर गर्नुपर्छ। यो हाम्रो सम्पत्ति हो। यस कुरामा वर्तमान सरकारले करेक्सन गरोस् भन्ने कुरा म राख्न चाहन्छु।
साथीहरू, मान्य चन्द्र भण्डारीज्यू एक निष्ठावान राष्ट्रप्रेमी र बौद्धिक नेता हुनुहुन्छ। मैले पनि उहाँलाई एकदमै इज्जत गर्छु। उहाँले यो भिडियोमा ढाकाटोपी, दौरा सुरुवाल, सिन्दुर भनेका चाहिँ हाम्रा पहिचान हुन्, हाम्रो संस्कृति हो, त्यसलाई हामीले बचाउनुपर्छ, ती हाम्रा सम्पत्ति हुन् भन्नुभएको छ। यो एकदमै सही कुरा हो। मैले उहाँलाई सल्युट गर्न चाहन्छु। तर साथीहरू, उहाँले यो भिडियोमा भने जस्तै राष्ट्रिय परिचयपत्र बनाउने बेलामा धोती, दौरा, पोते, चुरा लगाउन मिल्दैन भनेर भने जस्तो चाहिँ मैले थाहा पाएको छैन। राष्ट्रिय परिचयपत्र बनाउने बेलामा मात्र ढाका टोपी अथवा अन्य कुनै पनि खालको टोपी र सिन्दुर लगाउन मिल्दैन भनिएको छ। त्यो बाहेक मेकअप गर्न पनि मिल्दैन भनिएको छ। अब मैले बुझेअनुसार ढाका टोपी र सिन्दुर लगाउन मिल्दैन भन्नुको मतलब हाम्रो पहिचान र संस्कृतिलाई मेटाउनको लागि भनिएको जस्तो मलाई लाग्दैन। त्यो चाहिँ खास बायोमेट्रिक लिनको लागि भनिएको जस्तो मलाई लाग्छ। सबैभन्दा पहिला हामीले राष्ट्रिय परिचयपत्र भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। साथीहरू, राष्ट्रिय परिचयपत्र भनेको इन्टरनेसनल स्ट्यान्डर्डको एउटा स्मार्ट कार्ड हो र यसमा पर्सनल इन्फर्मेसन, व्यक्तिगत जानकारी, डेमोग्राफिक इन्फर्मेसन्स, जनसाङ्ख्यिकीय जानकारी र बायोमेट्रिक, जैविक जानकारी समावेश गरिएको हुन्छ। अब हामी कुरा गरौँ बायोमेट्रिक अथवा जैविक जानकारीको। अब हेर्नुहोस् है, बायोमेट्रिक हामीले त फेसको बायोमेट्रिक सम्पूर्ण लिनुपर्ने हुन्छ, अब आँखाको बायोमेट्रिक लिनुपर्ने हुन्छ, आइरिस स्क्यान गरेको हुनुपर्छ, रेटिनाको स्क्यान गरेको हुनुपर्छ, त्यसै गरी सम्पूर्ण जुन फेसको डाइमेन्सन छ नि, यो सबैको स्क्यान गरेको हुनुपर्छ, गर्नुपर्छ। अब यदि हामीले ढाका टोपी अथवा यस्तो टोपी लगाइयो भने त यसले हाम्रो आधी निधार छोपेको छ। हेर्नुहोस् त, आधीभन्दा पनि धेरै निधार छोपेको छ, यत्रो निधार छोपेको छ भनिसकेपछि त अब यो ढाका टोपी लगाएर हाम्रो फोटो खिचियो अथवा बायोमेट्रिक लियो भने त हाम्रो यो फेसको यो टोपीभित्र लुकेको डाइमेन्सन त छुट्ने भयो नि त, जसले गर्दाखेरि हाम्रो बायोमेट्रिक इन्फर्मेसन नै अपूर्ण हुने भयो। त्यसै गरी अब सिन्दुरको कुरा छ। अब सिन्दुरले पनि त हाम्रो यो फेसको जुन माथिल्लो भागको जुन सिउँदो भनिन्छ, सिउँदोको तलपट्टि सिउँदोसँगैको भागलाई छोप्ने भयो नि त, जसको कारणले स्क्यानरले त्यसलाई पनि स्क्यान गर्न नसक्ने भयो, क्यामेराले त त्यो छुटाउने भयो, त्यो पनि त हाम्रो बायोमेट्रिक अपूर्ण हुने भयो। हो, त्यसकारण हाम्रो बायोमेट्रिक अपूर्ण नहोस् भनेर चाहिँ एउटा अन्तर्राष्ट्रिय मापदण्डको बायोमेट्रिक जैविक जानकारी दिनको लागि यस्तो नलगाउनको लागि अनिवार्य गरिएको जस्तो मैले बुझेको छु साथीहरू। त्यो बाहेक अर्का एकजना सामाजिक अभियन्ता पूर्व सचिव भीम उपाध्याय, उहाँलाई मैले गाँजा अभियन्ता भनेर पनि चिन्छु। उहाँले पनि राष्ट्रिय परिचयपत्र सम्बन्धी यो एउटा स्ट्याटस फेसबुकमा हाल्नुभएको रहेछ। साथीहरू, मैले उहाँको नियतप्रति कुनै पनि प्रश्न उठाउँदिनँ, तर उहाँले लेखेको यो स्ट्याटसले राष्ट्रिय परिचयपत्र सम्बन्धी केही भ्रम फिजाउन खोजेको देखिन्छ। उहाँले यहाँ नागरिकता, मतदाता परिचयपत्र, लाइसेन्स जस्तै 9 नम्बरमा राष्ट्रिय परिचयपत्र पनि रे भनेर लेख्नुभएको छ।
तर हामी के कुरामा प्रश्न हुनुपर्छ भने यो नागरिकता, मतदाता परिचयपत्र, लाइसेन्स जस्तै राष्ट्रिय परिचयपत्र होइन। राष्ट्रिय परिचयपत्र भनेको के हो भने यी उहाँले माथि उल्लेख गरेका 8वटा कार्डहरू छन्। यो बाहेक अन्य धेरै परिचयपत्रहरू पनि नेपाली नागरिकका हातमा छन्। ती परिचयपत्रहरू धेरै भए। जुनसुकै सार्वजनिक सरकारी निकायमा जाँदाखेरि पनि हामी खालि नागरिकता बोकेर हिँड्नुपर्ने, नागरिकताको फोटोकपी बोकेर हिँड्नुपर्ने, अन्य सम्पूर्ण यी परिचयपत्रहरू बोकेर हिँड्नुपर्ने भएको कारणले यी माथि उल्लेख गरिएका 8वटा परिचयपत्रहरू जस्तै सम्पूर्ण परिचयपत्रहरूलाई एउटै परिचयपत्रमा समावेश गर्नको लागि, जस्तै नागरिकताको जति विवरण छ, नागरिकता नम्बर जे छ अथवा लाइसेन्सको जति विवरण छ, लाइसेन्स नम्बर जे छ, ती सम्पूर्णलाई ट्याली गरेर त्यसको लिङ्क राष्ट्रिय परिचयपत्रमा राखेर एउटा सेवा प्रवाहको सहजीकरणको लागि मात्रै राष्ट्रिय परिचयपत्रको कन्सेप्ट आएको जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दा यो स्ट्याटसले पनि केही भ्रम फिजाउन खोजेको छ। साथीहरू, मैले मान्छु राष्ट्रिय परिचयपत्रमा धेरै कमजोरीहरू छन्, बरु तिनीहरूलाई सच्याउनको लागि सुझाव दिउँ न, हामी सम्झौँ त। केही वर्ष अगाडिसम्म हाम्रा नेपाली दाजुभाइहरू विदेश जाँदाखेरि एयरपोर्टमा विदेशी र नेपालीलाई कस्तो भेदभाव गर्छ भनेर गुनासो गर्नुहुन्थ्यो। विदेशीहरूले पासपोर्ट देखाउने बित्तिकै यसो हेऱ्यो पठाइहाल्ने, अनि नेपालीले त्यो हरियो पासपोर्ट देखायो कि एकछिन तलदेखि माथिसम्म हेरेर अनि बल्ल जान दिने, शङ्का गर्ने भनेर भन्नुहुन्छ। यो हामी नेपाली भएको कारणले, गरिब देश भएको कारणले अथवा चाहिँ हाम्रो हरियो पासपोर्ट भएको कारणले भनेर उहाँले भन्ने गर्नुहुन्छ। त्यो होइन साथीहरू, विदेशीहरूको पहिलेदेखि नै ई पासपोर्ट थियो। ई पासपोर्टमा उनीहरूको सम्पूर्ण बायोमेट्रिक त्यहाँ हुन्थ्यो। एउटा स्क्यान गरेर बायोमेट्रिक भेरिफाई गरेर उसलाई पठाइदिइहाल्थ्यो। तर हाम्रा हस्तलिखित पासपोर्टहरू थिए, एमआरपीहरू थिए, तिनीहरूमा चाहिँ बायोमेट्रिक हुन्थेन। त्यसकारण सम्पूर्ण त्यो पासपोर्टको नम्बर भेरिफाई गर्नु पर्यो, अनि पासपोर्टमा भएको त्यो कहिलेको फोटो हो त्यसलाई भेरिफाई गर्नु पर्यो, अनि त्यो साँच्चीकै हो कि होइन भन्ने प्रमाणित गरिसकेपछि हो भन्ने लागेपछि मात्रै हामीलाई जान दिने हो। त्यसकारण चाहिँ हामीलाई चाहिँ विभेद गरेको जस्तो लाग्थ्यो। त्यसकारण अहिले सरकारले यसरी हाम्रा नागरिकहरूलाई विभेद नगरोस्, सबै संसारका नागरिकहरू सरह नै चाहिँ सुविधाहरू उपभोग गर्न दियोस् भनेर चाहिँ ई पासपोर्टको कन्सेप्ट ल्यायो। अब ई पासपोर्टमा सम्पूर्ण बायोमेट्रिक हालियो, त्यो समस्या त समाधान भयो। र त्यो सँगै अहिले अब राष्ट्रिय परिचयपत्र कुरा गरेको छ, जुन सेवा सञ्चालनको लागि प्रवाहको लागि सजिलो होस् भनेर भनिसकेपछि यो त राम्रो कुरा हो नि, होइन र? यसले त हामीलाई अपग्रेड, टेक्नोलोजिकल्ली अपग्रेड गरिरहेको छ नि त। के हामी सधैँभरि पछौटे नै भएर बस्नुपर्ने हो र? के हामी सधैँभरि कुवाको भ्यागुतो कुवामै भए जस्तो हुने हो र? यो ग्लोबलाइजेसनको जमानामा अन्तर्राष्ट्रिय स्तरमा हाम्रा परिचयपत्रहरू बनाउँदाखेरि के नराम्रो भयो त? हो, यी परिचयपत्र बनाउनको नाममा कति घोटालाहरू भइरहेका छन्। यी परिचयपत्रहरू आवश्यक थिए कि थिएनन्, यिनमा कमजोरीहरू के के छन्, ती कुराहरूको चाहिँ आवाज उठाउँ, त्यसको विरोध गरौँ न। तर नभएको झुटो भ्रम फैलाएर यसको उद्देश्यलाई नै गलत प्रमाणित गर्ने कोसिस त नगरौँ न।